डाक्टरको लाइसेन्स खारेज गर। डाक्टरको लाइसेन्स खारेज गर। पीडितलाई न्याय दे, पीडितलाई न्याय दे, पीडितलाई न्याय दे।
यो सबैजना गएर हुने हो त, सबैजना गएर हुँदैन, बस्नुपर्ने होला नि त न्यायको लागि।
दिनभरि बिहानबाट कुरेको मिटिङ त कुरेकै हो नि सर, कति सबै।
त्यो जो डक्टरले चाहिँ उहाँलाई चाहिँ ड्रेसिङको लागि लिएर जानुभयो, उहाँ चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन, होइन? अब त्यो के कारणले त्यस्तो भयो भनेर हस्पिटलले केही पनि भन्दैन। एक्कासी चाहिँ हाम्रो गल्ती हिजो, अनि हामी चाहिँ हाम्रो पीडितको तर्फबाट चाहिँ वार्ता कमिटी बन्यो, उतापट्ट पनि वार्ता कमिटी बनेर चाहिँ बस्नुभयो। बसेपछि एक्कासी चाहिँ हस्पिटलको गल्ती भयो, अब सरी भनेर चाहिँ हस्पिटलको तर्फबाट चाहिँ गल्ती स्वीकार भयो है। तर चाहिँ पीडित गल्ती मात्रै स्वीकार भयो, अरू चाहिँ केही रेस्पोन्सै भएन कि। पीडितको छोराछोरीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँलाई चाहिँ त्यो छोराछोरीको कमसेकम त्यो छोराछोरीलाई राखेर चित्त बुझाउने काम चाहिँ केही पनि भएको छैन।
हामीले तपाईँलाई के अनुरोध गरेको भने यत्रो भिडभाडकोले अब यहाँ कुनै पनि सोल्युसन निक्लिँदैन। हामीले पटक पटक तपाईँहरूलाई रिक्वेस्ट गरेका छौँ, 2 घन्टा लगभग भइसकेको छ। कानुन हातमा लिने काम नगर्नु होला, किनभने तपाईँहरूको माग जायज छ होला नहोला हामीलाई त्यो जानकारी हुँदैन, तर तोडफोड गर्ने काम, मान्छेलाई पिट्ने काम भइसकेको छ तपाईँहरूबाट। यो चाहिँ कानुनको नजरमा यो के छ भने कानुनको नजरमा गलत भइसकेको छ। त्यस कारणले गर्दा तपाईँहरू आफ्नो साइड लगाउनुहोस्, तपाईँहरूको माग शान्त पुरा गर्न सक्नुहुन्छ। योभन्दा माथिल्लो निकाय पनि छ, योभन्दा माथिल्लो निकाय छ, सिडिओ साहबहरू हुनुहुन्छ, मेडिकल काउन्सिल छ।
एउटा निचो नि ननिकालेर।
उहाँले डिसिसन गर्नुहुन्छ, त्यस पछाडि तपाईँहरूलाई त्यो प्रकारको के भयो भन्ने रिजल्टहरू उहाँले सुनाउनुहुन्छ।
होइन, यही बस्ने हामी त।
बाहिर त किन
बाहिर त जानु।
होइन, हामीले।
हिजोबाट उहाँको
हिजो 9 बजेबाट हुनु चाहिँ हामी यहाँ बसेको छौँ।
ल यसो गरौँ, यहीँ बसौँ, शान्त तरिकाले बसौँ।
शान्त बसेको।
अलिकति अगाडितिर ठाउँतिर गएर बसौँ कि, ठाउँतिर गएर बसौँ।
हिजोदेखि शान्त बसेको।
ब्याकमा बसेर यो हावा र बाहिरको
कन्जस्टेडमा तपाईँहरू थपिनु भएको छ, कन्जस्टेड भएको छ, हामी यति
हामी पनि जाउँ, तपाईँ पनि जाउँ।
हामी यहीँ बस्छौँ कि हामी केही गरेकै छैनौँ सर। हामी शान्ति होइन होइन, हामी यहीँ बस्छौँ।
हामी एकछिन चुप्प शान्त बसेर के भएको छ भन्नु त यहाँ हामीले केही गरेछौँ? हामीभन्दा तपाईँको सङ्ख्या बढी छ के?
तपाईँहरू
उहाँहरू थपिएको छ, मरेको त त्यसै पीडा छ, त्यसमा 36 घन्टा भइसकेछ, अझ केही आएको छैन डिसिजन।
थोरै पनि
अझै पनि कति गर्छ गर्छ भनेर केही आएको त छैन नि। फोनमा मात्र भएछ कि फोनमा मात्र कुरा भएछ, काम अघि बढेकै छैन के।
जो पीडित छ त्यसलाई न्याय काम नगराऊ, फेरि विस्फोटन हुन सक्छ है।
हामी पनि त्यत्रो काम छोडेर आएको छौँ, रहरले त आएको छैनौँ क्या।
एउटा के बढेछ भने पुलिस फोर्स मात्र बढेछ, त्यति हो। यहाँ त्यति हो।
के बढेछ त्यही त तपाईँको पीडा बुझ्नुहोस् न,
तपाईँ बुझ्नुहोस् होइन, हामी एकदम शान्ति
मान्छे हाम्रो मरेको छ,
अस्पतालले चाहिँ छ बल प्रयोग गरेको छ, यसको मतलब पुलिस फोर्स लगाउनुको मतलब बल देखाएको छ हामीलाई, दादागिरी देखाएको छ हामीलाई, दादागिरी देखाएको देखाउनु पाउँछ? अस्पतालको प्रशासनले चाहिँ दादागिरी देखाएको छ हामीलाई, पुलिस पेस गरेर।
गल्ती उसको छ। त्यो ड्रेसिङ गर्ने मान्छेले मान्छे नभागेको त्यो हाम्रो जितबहादुर भाग्नुहुन्छ कि भागेछ यार मान्छे त यार।
बिना कारण गल्ती बिना त मान्छे केही गरी भाग्दैन।
त्यो फेरि म्याडमले
हो स्वीकार गर्नुपर्छ, रेस्पोन्स गरौँ नि त, रेस्पोन्स गरे भएन। यसको मतलब त्यो त जेल मारेको, जेल मारेर भाग्न पाइन्छ, त्यसलाई पेस गर्नु पऱ्यो यो सार्वजनिक। यहाँ पेस गर्नुहोस् त,
कुरा त्यही हुन्छ।
अगर यस्तो चाहिँ कुरा बनाउने थियो भने त्यसलाई हाम्रो त्यो जिन्दो चाहिन्छ। त्यो अझै छेप्नु, अझै चेप्ने काम, अझै थिच्ने काम भयो भने विस्फोटन हुन्छ, झन् खतरा हुन्छ, के हुन्छ भन्ने अवस्था थाहा भएन। सबै
टार्ने काम भइरहेको अझ नि
टाली काम नगरियोस् क्या।
उहाँ म्याडमको पारा त्यही हो।
फोनमा माथि कुरा भएछ मात्र
आन्दोलन गर्न पर्ने
होइन, यस्तो संवेदनशील ठाउँमा हामीलाई पनि नराम्रो
हामीलाई पनि नराम्रो लागिरहेको छ नि त।
अहिलेको जमानामा नैतिकता मानवता नभएको मान्छे छन्, तर जस्तो व्यवहार देखा अब
हजुरहरूले त्यस्तै गरी हामीले
तपाईँको यहाँ 12-24 घन्टासम्म
बल परेको प्रशासन।
गएर कुरा गरेर आउनुहुन्छ, एकदम सिधा हुने
भागेको कि
फरार।
एक घन्टा कति लाग्छ तपाईँलाई? टाइममै सिधाएर सकेसम्म छिटो आउनु है।
यो चाहिँ हाम्रो जितबहादुर राणा भन्ने बागलुङ जिल्ला जैमिनी नगरपालिका वडा नम्बर 7 को पूर्व वडा अध्यक्ष हुनुहुन्थ्यो। उहाँको चाहिँ पोस्टेडको समस्या थियो। अनि पोस्टेडको समस्या भएका कारणले अपरेसन गर्नको लागि चाहिँ यो यही साउन 5 गते यहाँ अपरेसन गर्नुभएको थियो यो हस्पिटलमा। अनि साउन 5 गते अपरेसन गरेपछि हिजो चाहिँ ड्रेसिङ गर्ने क्रममा उहाँ चाहिँ अपरेसन गरेपछि मलाई ठिक भयो होइन, म चाहिँ एकदम स्वस्थ भएँ, म फर्किन्छु 1-2 दिनमा भनेर चाहिँ गाउँमा आफ्ना साथीहरूलाई भिडियो कल गर्ने होइन, फोन गर्ने गर्नुभएको थियो। मलाई पनि फोन गर्नुभएको थियो, म 1-2 दिनमा चाहिँ फर्किन्छु, मलाई ठिक भयो, सक्सेस भयो अपरेसन भन्नुभएको थियो। तर हिजो 7 गते तपाईँको चाहिँ उहाँको त्यो अपरेसनको ड्रेसिङ गर्ने काम रहेछ। अनि ड्रेसिङ गर्ने क्रममा चाहिँ हाम्रो जो कुरुवा बस्नु भएको थियो त्यो कुरुवाले चाहिँ लिएर कुरुवा उताबाट डक्टर आउनुभयो अनि कुरुवा पनि सँगै जानुभयो। अनि डक्टरले चाहिँ तपाईँ जानु पर्दैन, म ड्रेसिङ गरेर फर्काइदिन्छु भनेर लिएर जानुभयो। तर चाहिँ त्यो ड्रेसिङ गरेर चाहिँ बिरामी फर्किनु भएन, धेरै लामो समयसम्म 1-1.5 घन्टा भयो, उहाँ चाहिँ फर्किनु भएन। अनि नफर्किसकेपछि फेरि त्यो कुरुवाले चाहिँ अर्को डक्टरलाई लिएर चाहिँ त्यहाँ जानुभयो। जाँदाखेरि उहाँ चाहिँ जितबहादुर राणा उहाँ चाहिँ भुइँमा पल्टिनु भएको, घोप्टो पल्टिनु भएको। अनि त्यसपछि उहाँहरूले उत्तानो पार्नुभयो। अनि फर्क्याउँदाखेरि चाहिँ अलिकति समस्या भएको देखियो। अनि एकैछिन ललाक लुलुक जस्तो शरीरले अङ्गले काम नगरे जस्तो देखेर फेरि डक्टरहरूले हतार हतार त्यहाँ हेर्दाखेरि चाहिँ उहाँको चाहिँ एक्सपायर भएको देखियो। र यसले गर्दाखेरि अनि त्यो जो डक्टरले चाहिँ उहाँलाई चाहिँ ड्रेसिङको लागि लिएर जानुभयो उहाँ चाहिँ अहिलेसम्म सम्पर्कमा आउनु भएको छैन होइन। त्यो के कारणले त्यस्तो भयो भनेर हस्पिटलले केही पनि भन्दैन। एक्कासी चाहिँ हाम्रो गल्ती हिजो अनि हामी चाहिँ हाम्रो पीडितको तर्फबाट चाहिँ वार्ता कमिटी बन्यो, उतापल्ट पनि वार्ता कमिटी बनेर चाहिँ बस्नुभयो। बसेपछि एक्कासी चाहिँ हस्पिटलको गल्ती भयो, अब सरी भनेर चाहिँ हस्पिटलको तर्फबाट चाहिँ गल्ती स्वीकार भयो है। तर चाहिँ पीडित गल्ती मात्रै स्वीकार भयो, अरू चाहिँ केही रेस्पोन्सै भएन कि। पीडितको छोराछोरीहरू हुनुहुन्छ होइन, उहाँ चाहिँ उहाँलाई चाहिँ त्यो छोराछोरीको कमसेकम त्यो छोराछोरीलाई राखेर चित्त बुझाउने काम चाहिँ केही पनि भएको छैन हस्पिटलबाट। अनि हिजोदेखि वार्ता गर्ने भन्छ, अनि एकजना म्याडम हुनुहुन्छ, सायद त्यो मलाई म्याडमको नाम थाहा छैन, उहाँ आउनुहुन्छ अनि यहाँ केही पनि हुन्न के अरे, केही पनि हुन्न भन्नुहुन्छ, जानुहुन्छ। अनि कहिलेकाहीँ अलि अलि प्रेसर दियो भने 5 मिनट पर्ख्नु न, 5 मिनट पर्ख्नु न भन्नुहुन्छ, फोन आयो भन्नुहुन्छ, निक्लिनुहुन्छ, हिँड्नुहुन्छ। यस्तो खालको चाहिँ एकदम गम्भीर लापरवाही भएर एउटा महत्त्वपूर्ण व्यक्तित्व, कुनै पनि एउटाको वडाको वडा अध्यक्ष हुने भनेको त्यत्तिकै हुँदैन मान्छे, त्यो उसको क्षमता हुन्छ। उहाँ चाहिँ एक्स आर्मी पनि हो र अहिले ऊ त्यो ग्रामीण त्यहाँ चाहिँ सामुदायिक विद्युतीकरण छ, अरू सङ्घ संस्थाहरू छ, धेरै ठाउँको उहाँ अध्यक्ष।